प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 31 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा उनै भगवान भोले बाबाको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। आज प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखेर साथ दिन सक्नुहुनेछ। प्रस्तुति हेर्दै गर्दा मन परे र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल ज्येष्ठ महिनाको 31 गते सोमबारको राशिफल रहेको छ यो। तदनुसार ईस्वी सन् 2021 जुन महिनाको 14 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तथलाथुवा चतुर्थी तिथि रात्रिको 7:49 सम्म, त्यस पछाडि पञ्चमी तिस्ते नक्षत्र आज बेलुकाको 6:38 सम्म, त्यस पछाडि अश्लेषा। ध्रुवयोग आज बिहानको 8:20 सम्म, त्यस पछाडि व्यागत योग रहनेछ। बढीचकरण आज बेलुकाको 7:42 सम्म, त्यस पछाडि वृष्टिकरण। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्द आदि योगमा धाता योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 7:42 रात्रिको 7:49 रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 6:54 बिहानको 8:38 सम्म काल वायव्य दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 10:21 मध्याह्नको 12:05 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:10 बिहानको 6:54 सम्म चरलाभ अमृत बेला अपराह्नको 1:49 बेलुकाको 7 बजीसम्म शुभ बेला प्रातः 8:38 प्रातः 10:21 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमाका साथमा मङ्गल पनि रहने देखिन्छ। चन्द्रमादेखि पाँचौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि 12औं भावमा मिथुन राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कृषक वर्ग आदिका लागि समय केही हदसम्म सकारात्मक मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ र पशुपालन आदिका क्षेत्रमा काम गरिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। पेसा व्यवसायलाई आधुनिकीकरण गरेर लाभ लिने बेला तपाईहरूका लागि रहेको छ। केही खर्च लाग्न सक्छ, तर पनि सामान्य आफूले खटिरहँदा सोचेको कामहरू बन्न सक्ने सम्भावना रहेको छ। वैदेशिक काम काज आदिमा तपाईहरू अलिकति ज्यादा खटिराख्नु भएको छ अथवा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने सामान्य खुसी मिल्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने सम्भावना देखिएको छ। घरिघरि मानसिक तनाव उत्पन्न होला, तर पनि आत्तिन पर्दैन। अन्य ग्रहको प्रभाव केही सकारात्मक हो, तर आज खानपानमा भने विशेष आफूले सतर्क रहनुपर्ने दिन देखिएको छ। यानि कि आफूले केही सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ, नत्र पेटसँग सम्बन्धित समस्याहरू नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले टाढाको यात्रा गर्नु त्यति राम्रो मानिँदैन। यदि यात्रा गर्नै पर्ने भए रातो रङको प्रयोग गर्नु तपाईहरुका लागि उचित हुनेछ। इमर्जेन्सी परेको खण्डमा आजको दिनमा परिवारजनसँग घुलमिल भएर रहिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। हुन त घरिघरि रिस र राग पनि तपाईहरुमा बढ्ला, यसलाई कन्ट्रोल गर्न सके सबैसँग आफूले खुसी बाँड्न सक्नुहुनेछ। कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम राख्नका लागि आफू अलिकति चुप लाग्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन देखिएको छ, जस कारणले गर्दा केही शरीर भारी हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा घर, जग्गा र माटोसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिनेछ। आज आमाको आशीर्वाद अथवा पिताको आशीर्वाद तपाईहरूका लागि निकै फाइदाजनक रहनेछ। माया प्रेममा अलिकति सामान्य मनमुटाव पर्न सक्ने सम्भावना पनि देखिन्छ। प्रेमी प्रेमिका आदिले भने आज अलिकति ज्यादा सतर्क रहनै पर्ने दिन देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गरे बमोजिम आफूलाई लाभ नमिलेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ खेलकुद आदि क्षेत्रमा हुनुहुन्छ भने आफूले सोचे जस्तो अलिकति नहोला, चोटपटक आदिबाट आज बच्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। रातो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। तपाईहरूले शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विशेष कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग हिमचिम रहन सक्ने सम्भावना देखिएको छ र विशेष व्यक्तिहरूलाई आफूले प्रभावित पनि बनाउन सक्नुहुनेछ, मित्रता पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्ने कोसिसमा हुनुहुन्छ भने समय चाहिँ केही सार्थक मान्न सकिन्छ। तपाईहरूको मेहनतको फल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। गरेका कामबाट आज आफूलाई पनि लाभ र आफूसँगै खटिरहने व्यक्तिका लागि पनि लाभ तपाईहरूले दिन सक्नुहुनेछ र आफूले पनि लिन सक्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि देखिएको छ। आजको दिनमा श्रमिक वर्ग आदिले श्रमको उचित मूल्याङ्कन प्राप्त गर्न सक्ने सम्भावना आदि देखिएको छ। आजको दिनमा आफूले चाहिँ आफ्नो काममा ज्यादा ध्यान पुर्याउने प्रयत्न गर्नुहोला। अहिलेको समय र परिस्थितिलाई पनि विचार गर्नुपर्छ। बाह्य वातावरण आदिलाई पनि आफूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। हुन त आफूले एक ठाउँमा बसेर चाहिँ कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ, हातमेले कामहरू गर्दै हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईँहरू तल्लीन हुनुहुन्छ भने राम्रो लाभ तपाईँहरूलाई मिल्छ। आजको दिनमा पूर्ण तनाव नै आफूले झेल्नुपर्छ भन्ने खालको दिन होइन र विभिन्न समस्यामा रहने व्यक्तिहरूका लागि अथवा पहिलेदेखि केही समस्यामा हुनुहुन्थ्यो भने तपाईँहरूका लागि केही न केही समय सुधार भएको महसुस आफैले गर्न सक्नुहुनेछ। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ भने आजको दिनमा छात्र छात्रा आदिले पढाइप्रति अलिकति केही न केही खट्न सक्ने दिन हो र प्रगति पनि गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू चाहिँ अलिकति प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रै दिन हो। आज तपाईहरूले कहीँ फँसेका रुपैयाँ पैसाहरू उठाउनका लागि अलिकति ज्यादा चिन्तित हुन सक्ने सम्भावना पनि देखिएको छ। हुन त बेलुकाको समयमा केही रिस राग आज पनि बढ्न सक्छ तपाईहरूमा। आज पारिवारिक सम्बन्ध पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन, तर अलिकति अरूको इच्छा आकांक्षा पूरा गर्नका लागि आफूले खट्नुपर्ने अवस्था पनि आउन सक्छ। घर परिवारका सदस्यहरूलाई खुसी बनाउन आज कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरू तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन हो। सामान्य चोटपटकका बावजुद पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुनेछ। आजको दिनमा पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो हो। प्रतिस्पर्धात्मक कामबाट आफूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाले आत्तिने दिन होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा भोलिको भरमा तपाईहरूको काम बन्न सक्ने सम्भावना देखिएको छ। पूर्ण आत्तिने दिन तपाईहरूका लागि होइन। बिस्तार बिस्तार गरेर आफूले खटेका काम धन्दा आदिबाट राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ उठाउन सक्ने दिन हो। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ हरदम सचेत र सतर्क चाहिँ रहनै पर्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा समयमा होस पुर्याउन सक्ने व्यक्तिले राम्रो लाभ लिन सक्ने दिन हो। आज तपाईहरूले चाहिँ अलिकति सब्जी उब्जी आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिन्छ। अन्य समयभन्दा अलिकति आफूले चाहिँ तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने थोरै घर परिवारका सदस्यहरूको पनि साथ लिएर चाहिँ अगाडि बढ्नुपर्छ। शत्रुहरू केही कमजोर हुन्छन्, तपाईहरूलाई बिगार्न त खोज्लान् तर पनि सक्दैनन् भन्ने खालको दिन देखिएको छ। आज प्रतिस्पर्धी आदिको चलखेल बढे तापनि आत्तिनु पर्दैन। साथी सङ्गी आदिको मद्दतले आज त्यस्ता प्रतिस्पर्धी आदिको पनि चलखेल तोडिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू सामाजिक अभियन्ता हुनुहुन्छ भने अलिकति आरोप प्रत्यारोपहरू लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा थोरै सचेत भएर अगाडि बढेको राम्रो हुनेछ। होसियारीका साथमा काम लिने प्रयत्न गर्नुहोला। हरेक क्षेत्रमा आफूलाई अगाडि बढ्दै गर्दाखेरि अरूले चाहिँ साथीभाइ आदिले चाहिँ केही न केही साथ र सहयोग पनि दिन्छन् र तपाईहरूको चर्चा चुलिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू व्यवसायी वर्ग आदिले जति पनि जस्तै तपाईहरू चाहिँ तरल पदार्थ आदिको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। र प्रवास क्षेत्रमा बसेर आफूले चाहिँ आफ्नै काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ अथवा अरूको काम धन्दा आदिमा व्यस्त भएर पारिश्रमिक लिने काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको विचारमा केही परिवर्तन आउन सक्ने सम्भावना पनि रहन्छ। नकारात्मक कुराहरू तपाईहरूको दिमागबाट हटेर जान सक्ने सम्भावना देखिएको छ। घर कुटुम्ब आदिसँग बसेर आफूले रमाउन सक्ने सम्भावना पनि देखिएको छ भने अलिकति सञ्चित धन कतै खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो र शुभ हुनु हो। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले घर गृहस्थका कार्यहरूमा व्यस्त रहिरहँदाखेरि आज राम्रै हुन्छ र धार्मिक कृत्यहरूप्रति अभिरुचि तपाईहरूको बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विशेष कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब दिन चाहिँ भन्न मिल्दैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सेवाभाव राखेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ, नत्र आलोचनाको शिकार बन्नु पर्ला। आज खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज घर गृहस्थीमा आएका केही समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। आफूले चाहिँ आफ्नो मन प्रसन्न रहेको महसुस गर्न सक्ने दिन हो। आजको दिनमा प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको छ। यसो भनिरहँदा फेरि ज्यादा आफू उकासिनु पनि राम्रो हुँदैन र ज्यादा तपाईहरूले लतरखाजी गर्नुभयो, हेलचेक्राइ गर्नुभयो भने फेरि आफूलाई नराम्रो होला। आफूले सही तरिकाले सचेत भएर अगाडि बढ्नुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। अहिलेको नियम, अहिलेको परिस्थितिलाई पनि विचार गरेर अगाडि बढ्नुपर्छ। आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। तर नयाँ काममा अगाडि बढिहाल्दाखेरि चाहिँ अलिकति तपाईहरूले सचेत रहनुहोला, शुभ समयको विचार गर्नुहोला अनि मात्र राम्रो हुन्छ। धार्मिक कृत्यहरूप्रति तपाईहरूको पनि अभिरुचि बढ्न सक्छ। परोपकारजन्य कार्यहरूमा तपाईहरू अग्रसर बन्न सक्ने सम्भावना देखिएको छ भने आज तपाईहरूले चाहिँ अलिकति धार्मिक क्षेत्रमै लाग्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज धेरैले तपाईहरूको तारिफ गर्न सक्ने सम्भावना पनि देखिएको छ। कीर्तिमानी काम गर्दै चर्चा बटुल्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। सामाजिक अभियन्ताका रूपमा तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले सामान्य भए पनि लाभ लिन सक्नुहुन्छ। आज अरूलाई सेवा गर्न पाउँदा तपाईहरूलाई पनि खुसी महसुस हुन्छ र आज अलिकति बोलीमा चाहिँ नम्र तपाईहरूले चाहिँ यो अवश्य पनि भएर अगाडि बढ्नुपर्ने हुन्छ र ज्यादा कडा बोल्ने काम चाहिँ नगर्नुहोला। सुस्त तरिकाले आफूले बोल्ने काम गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। आज नयाँ प्रवृत्तिको प्रयोग गरेर चाहिँ आफूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरू तपाईहरू हुनुहुन्छ र बन्द व्यापार पनि तपाईहरूको चाहिँ कृषिसँग सम्बन्धित हो भने अथवा साग सब्जी आदिसँग सम्बन्धित बन्द व्यापार हो अथवा दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार हो भने तपाईहरूका लागि सामान्य राम्रो होला। अन्य व्यवसाय आदिलाई भने आजको दिन पनि त्यति उत्कृष्ट समय नरहला। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ अलिकति ज्यादा रातो रङको प्रयोग गरेको राम्रो हुनेछ। यसरी अगाडि बढे अशुभतामा कमी हुन्छ, शुभतामा अझ केही वृद्धि भएर जान्छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले गर्दा विपरीत लिङ्गीय पात्रहरूप्रति तपाईहरूको चाहिँ अलिकति ज्यादा आकर्षण शक्ति बढ्न सक्छ अथवा तपाईहरूमा सकारात्मक सोचहरू पनि आउन सक्छ र तपाईहरूले चाहिँ महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। कन्फिडेन्ट पावर तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि रमाउने दिन हो। आजको दिनमा केही न केही तपाईहरू पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आज आफ्नो दिमागी तेज होस पनि बढ्न सक्छ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय उत्कृष्ट मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति तपाईहरूले खट्ने प्रयत्न गर्नुपर्छ, राम्रै हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आश मारिसकेको फल आज पुनः प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। तर आफूलाई केही फलहरू प्राप्त भइहाले तापनि अलिकति केही न केही असन्तुष्टि भने आफूमा रहन सक्छ भन्ने खालको दिन देखिएको छ। आज आफूले बनाएका योजनाहरूलाई गोप्य राख्नु पर्दछ। छिटो तपाईहरूले नसुनाउनु होला। म यो काम गर्दैछु भनेर छिटो छिटो अरूलाई आफूले सुनाउन थाल्नुभयो भने फेरि काम पुरा नहुँदा आफू हास्यको पात्र बन्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले यसमा तपाईहरूले सचेत रहनुपर्छ। उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रबाट विशेष फाइदा मिल्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्ला, प्रतिस्पर्धीहरू हावी हुन सक्ने सम्भावना देखिएको छ तपाईहरूमाथि। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा समयको गतिसँगै अगाडि बढ्न निकै गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ तपाईहरूका लागि। अनि नयाँ काममा हात लगाउनु आजको दिनमा फिटिक्कै राम्रो हुँदैन। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै खट्दै रहने व्यक्ति हुनुहुन्छ भने त त्यस्तो साह्रो ठुलो घाटा नहोला, तर पनि तपाईहरूले सचेत रहनुपर्छ। चोटपटक आदिदेखि लिएर हरेक कार्यहरूमा आफूले कोही पनि व्यक्तिहरूसँग व्यवहार गर्दै गर्दा पनि सचेत रहनुपर्छ। आर्थिक कारोबार आदिबाट पनि अलिकति बच्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज सानो प्रयत्नले तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू स्वदेशमै हुनुहुन्छ भने चाहिँ आज मान्यजन आदिबाट आशीर्वाद लिएर कुनै पनि काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसो गरे केही हदसम्म अशुभताहरूमा कमी भएर जान्छ र आफूलाई पनि हौसला मिल्छ भन्ने खालको दिन देखिएको छ। आज कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु पूर्व तयारी बिना अगाडि नबढ्नु होला। भर्खर तपाईहरूले चाहिँ कुनै पनि 2-4 दिन अगाडि कामहरू सुरुवात गर्नुभएको छ र त्यसैमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि यो कुरालाई विचार पुर्याउनुपर्छ। आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि पनि अलिकति उपयुक्त दिन नभएका कारणले गर्दा आफूले सचेत रहनुहोला। आज आफूले चाहिँ रिस रागलाई कन्ट्रोल गर्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सामाजिक काम गरिरहँदाखेरि पनि घरिघरि अरूले चाहिँ आफूलाई ठक्कर दिन सक्ने सम्भावना पनि देखिएको छ। थोरै आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू पनि रहला, तर पनि त्यतापट्टि ज्यादा ध्यान तपाईहरूले नदिनुहोला। समस्यालाई हल गर्ने प्रयत्न गर्नुहोला, अरू ज्यादा चासो नलिनुहोला। आजको दिनमा तपाईहरू चाहिँ जस्तै छात्र छात्रा विद्यार्थी वर्गले पनि अलिकति कडा मेहनत गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका इच्छा आकांक्षाहरू अलिकति ज्यादा रहन सक्ने दिन हो आजको दिनमा र आज इच्छा आकांक्षाहरू पुरा गर्नका लागि खटिरहँदा सामान्य चाहिँ आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलिकति कडा मेहनत गर्नुपर्ने दिन चाहिँ हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ र आजको दिनमा मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट थोरै सजग रहेर आफूले आफ्नो काम धन्दा आदिमा लाग्नुपर्ने दिन पनि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। फसाउन खोज्ने व्यक्तिहरू अलिकति सक्रिय रहन सक्छन्, तर पनि आत्तिनु पर्दैन। आज शत्रु पक्ष केही तपाईहरूले चाहिँ कमजोर बनाउन सक्नुहुनेछ। रोकिएका कामहरू सम्पादन गर्नका लागि आजको दिन बलियो चाहिँ मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ भने धार्मिक कृत्यहरूप्रति अभिरुचि ज्यादा बन्न सक्छ। धार्मिक क्षेत्रमै रहने व्यक्तिहरूका लागि केही न केही राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। आजको दिनमा मन्त्र अनुष्ठान आदिमा तपाईहरू सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। परोपकारजन्य क्रियाकलापहरूमा आफू अगाडि बढिरहँदा भने नजिकका साथीहरूको साथ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। कतै स्थानान्तरणको योग बन्न सक्ने सम्भावना पनि देखिएको छ। एक ठाउँबाट अर्को ठाउँमा जान मन लाग्ने हुन सक्छ तपाईहरूका लागि। आजको दिनमा बन्द व्यापार आदिको स्थिति पूर्ण सकारात्मक नभए तापनि तपाईहरूले अहिलेको समय अनुसार सामान्य खाद्यान्न आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा साग सब्जी आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ, तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हो। जुन अहिलेको समयमा चलिरहेको जुन पनि बन्द व्यापार आदि छ त्यसमा तपाईहरू एक्टिभ हुनुहुन्छ भने समय सकारात्मक हो भन्न मिल्छ कन्या राशि हुने जनहरूका लागि। दाजुभाइ आदिसँग भएको मनमुटाव आदिको अन्त्य हुन सक्छ र तपाईहरूको चाहिँ सम्बन्ध केही न केही प्रगाढ बन्न सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थियो भने यो केही न्यूनीकरण भएर जान्छ भन्ने खालको दिन हो भने माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ भन्न मिल्दैन। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका लागि राम्रो हुँदै जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेषतः कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने दिन हो, तर बेलुकाको समयमा भने अलिकति बाणीमा तपाईहरूले पनि कन्ट्रोल गर्नुपर्छ। तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आफन्त तथा परिवारजनसँग तपाईहरूले खुसी साटासाट गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा केही न केही काम गर्ने जोस जाँगर पनि बढ्न सक्छ। आँट हिम्मत तपाईहरूमा पलाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा मनमा कता कता निराशा र डरहरू थियो दिनको सुरुवातमा भने पनि दिन ढल्किँदै जाँदा यी निराशापनहरू हटेर जान्छ, डरहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। मान सम्मान र प्रतिष्ठामा पूर्ण आँच आउने दिन तपाईहरूका लागि होइन, केही न केही मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। अझ तपाईहरू सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ अथवा कुनै पनि परोपकारजन्य क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज सुखी र खुसी हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन हो आज तपाईहरूका लागि। प्रयत्न गर्नुपर्छ। प्रयत्न गरेका कामहरूबाट आफूलाई राम्रो हुँदै जान्छ। छोटै समयमा भए पनि आफूले थालेका कामहरूलाई पुरा गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। इच्छा शक्ति तपाईहरूको ज्यादा बन्न सक्ने दिन पनि हो आज पनि। तर पनि तपाईहरूले रचनात्मक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरूको अलिकति ज्यादा आकर्षण बन्न सक्ने सम्भावना पनि देखिएको छ। न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। आजको दिनमा न्यायिक काममा भएको उल्झन पनि बिस्तारै हराउँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आफ्ना तथा परिवारका कुनै पनि काम धन्दा आदिमा आफूले ज्यादा व्यस्त रहनुपर्ने, खट्नुपर्ने अवस्था पनि आउन सक्छ। जोस जाँगर आदिमा वृद्धि हुन्छ, आत्मबल र हिम्मत बढ्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्छ। श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको राम्रो मूल्य लिन सक्नुहुन्छ भन्ने खालको दिन हो भने मान्यजन आदिको साथ र सहयोग तपाईहरूलाई राम्रो मिल्छ भने आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिले पनि घर गृहस्थका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनु पर्ला, तर पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी आफूले आफ्ना कामधन्दा आदिमा अगाडि बढे राम्रो हुन्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूको राशि अनुसार आजको दिनमा शुभ हुनेछ। बोलीको प्रभाव पर्न सक्छ आजको दिनमा भने तपाईहरू खेलकुद क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिने दिन हो आजको दिनमा भने छात्र छात्रा विद्यार्थी वर्गले पनि आजको दिनमा आफूले गरेको मेहनतको फल राम्रो लिन सक्नुहुन्छ र तपाईहरूलाई सफलता पनि मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि अथवा त्यसै क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ र तपाईहरूले चाहिँ आजको दिनमा अरूको काम गरेर आफूले खुसी लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। यानि कि गरिब गुरुबा आदिको आफूले चाहिँ केही समस्याहरूलाई टार्दिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा नसोचेको उपलब्धि हासिल हुन सक्ने सम्भावना पनि देखिएको छ। घरिघरि ज्यादा तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना, मनमा ज्यादा कुरा खेल्न सक्ने सम्भावना पनि देखिएको छ। तर्क, विवाद र बहस आदि आफ्नो कहीँ परिहाले तापनि आफूले चाहिँ हार खानुपर्छ भन्ने खालको दिन पनि होइन। हुन त आजको दिनमा आफूले आफ्नो व्यवहार निभाउँदै गर्दा, आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै गर्दा यो स्थिति नरहला भन्न पनि सकिँदैन। आजको दिनमा आशा गरे अनुरूप सहयोगीहरूले तपाईहरूलाई साथ दिन्छन्, सहयोगीहरू जुट्छन् भन्ने खालको दिन हो। तर बन्द व्यापार आदिबाट चाहिँ आफूले सोचे जस्तो भइहाल्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। गरेको प्रयासमा सामान्य भए पनि सफलता मिल्न सक्छ र तपाईहरू बीचमा प्रसन्नता छाउनेछ भने आज शुभचिन्तकहरूको सुझावलाई पालना गर्नु नै तपाईहरूका लागि खुसी मिल्नु हो, उमङ्गको वातावरण बन्नु हो। आजको दिनमा सुखद समाचारले अझ उत्साह बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन सुखद बन्न सक्छ भन्ने खालको दिन हो। आज तपाईहरूको दिन समृद्धशाली भएर देखा परिरहेको अवस्था भए तापनि बेलुकाको समयमा भने तपाईहरूमा रिस र रागमा वृद्धि हुन्छ। यसले गर्दाखेरि चाहिँ अलिकति कहीँ विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। यसबाट बच्नुहोला। सामाजिक अभियन्ताका रूपमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने आजको दिनमा अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। हुन त कामहरू सफल पनि बन्छ, आफ्नो चर्चा पनि हुन सक्छ, तपाईहरूको प्रशंसा धेरैले गर्छन् पनि, तर आजको दिनमा अलिकति शत्रु पक्षबाट भने बचेर अगाडि बढ्नै पर्छ तपाईहरूले। आजको दिनमा विशेष तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ आफ्नो दैनिक कामधन्दा आदिबाट भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूसँग भएको ज्ञानको पनि प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ आजको दिनमा र पूर्व दिशातिरबाट कामको थालनी गर्नु राम्रो हुनेछ। विशेषतः आज छात्र छात्रा विद्यार्थी वर्ग आदिको पनि दिमागी शक्ति केही बढ्न सक्छ। बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा अरूलाई आफ्नो माताहतमा तपाईहरूले राख्न सक्ने दिन पनि हो भने गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरायसी कामधन्दा आदिबाट तपाईहरू सफल बन्नुहुनेछ भने आजको दिनमा कृषक वर्ग आदिले पनि आत्तिने दिन होइन, आफ्नो मेहनतको फल मिल्छ। आज तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्तिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज श्रमिक वर्ग आदिले श्रमको उचित मूल्य प्राप्त गरेको महसुस गर्नुहुनेछ। तर तपाईहरू मेहनती पनि बन्नुहोला। अलिकति कतै न कतै चोट पटक आदिको सम्भावना पनि देखिएको छ। यसबाट बच्नुभयो भने राम्रो हुन्छ। यसका लागि आफूले ज्यादा हतारमा काम नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्नुहोला, ढिलै भए पनि आफू सफल हुने तरिकाले अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुनेछ। आजको दिनमा घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना पनि देखिएको छ। तर पूर्ण आत्तिनु पर्ने, डराउनु पर्ने र धेरै ठुलो समस्यामा परिहाल्ने दिन पनि होइन। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेका कारणले गर्दा अन्य दिनभन्दा आजको दिनमा अलिकति तपाईहरूको दिमाग भारी हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले धार्मिक प्रवचन आदिबाट मन शान्त बनाउने प्रयत्न गर्नुहोला। आज धार्मिक कृत्यहरूप्रति अभिरुचि राख्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आज आफूसँग भएको ज्ञानको, आफूसँग भएको सिपको प्रयोग गर्न चाहे तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आम्दानी बढाउनका लागि धेरै ठुलो लगानी गर्नु त राम्रो हुँदैन। भर्सक नयाँ ठाउँ हो र नयाँ क्षेत्र हो र त्यसमा लगानी गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। तर पहिलेदेखि गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिमा तपाईहरूले लगानी गर्दै हुनुहुन्छ, त्यस्ता क्षेत्रमा भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। भविष्यका लागि आफूले आजैदेखि अलिकति ज्यादा सोचेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। तत्काल ठुलो फाइदा नउठे तापनि आफूले आत्तिनु हुँदैन। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलिकति ज्यादा सचेत रहनुहोला, ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। त्यसका लागि तपाईहरूले चाहिँ विभिन्न समस्याहरूमा नपरौँ र अशुभताहरू कमी भएर जाओस् भन्नका लागि ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। अरूको काममा ज्यादा आफूले समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिको पढाइ लेखाइमा केही प्रभावित पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अलिकति केही विघ्न आइलाग्न सक्ने सम्भावना पनि देखिएको छ। रोग, ऋण र शत्रुबाट बच्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। कुनै पनि काममा अगाडि हाल्नु परे तापनि, इमर्जेन्सी परे तापनि योजनाबद्ध तरिकाले अगाडि बढ्नु भए आफू लज्जित हुनु पर्दैन। आजको दिनमा तपाईहरूले चाहिँ उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि अलिकति घरायसी कामधन्दा आदिमा खट्दै गर्दा थोरै नरमाइलो आफूमा भएको महसुस गर्नुहुनेछ। हुन त आफूले चाहिँ कामधन्दा आदिलाई समापन पनि गर्न सक्नुहुनेछ। आफूले कुनै पनि कुराहरू घर परिवारका सदस्यहरूसँग बोल्दाखेरि उनीहरूले अलिकति त्यो कुराको विपरीत अर्थ लगाइदिन्छन् कि भन्ने खालको दिन पनि हो। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा विलासी सामानको प्रयोगमा तपाईहरूको ज्यादा ध्यान रहन सक्ने सम्भावना देखिएको छ। हुन त यस्ता सामानहरूको प्रयोग मार्फत अरूको मन पनि आफूतिर आकर्षित तपाईहरूले गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट राम्रै लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज समुदायको हितमा आफूले राम्रो काम गर्न सक्ने दिन पनि देखिएको छ। परोपकारका मार्गमा अगाडि बढ्न सक्नुहुन्छ, अरूको काम आफूले गरेर अगाडि बढ्न सक्नुहुन्छ र आफू अलिकति केही न केही चर्चाको विषयमा तपाईहरू रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। यानि कि आफू केही अलिकति चर्चित हुन सकिन्छ भन्ने खालको दिन हो। यदि सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ, सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने हुन सक्छ तपाईहरूले। यदि तपाईहरूले चाहिँ अलिकति परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई फाइदा नै हुन्छ भन्ने खालको दिन देखिएको छ। आज आफ्नो चाहिँ विशेष काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरूले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफ्नो क्षेत्रको नेतृत्व आफूलाई हात लागि हुन सक्छ। यसको मतलब विशेषतः कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। प्रतिष्ठा कमाउने बेला हो। आजको दिनमा तपाईहरूले साथी सहयोगी आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आँटेका हाँकेका ताकेका कामहरू सजिलै बन्न सक्ने सम्भावना पनि देखिन्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफूले पूर्ण सोचे जस्तो त नहोला, काहीँ न काहीँ कठिनता आफूलाई पर्छ। आफूले चाहिँ पहिले पहिले केही सफलता हासिल गर्नुभएको थियो भने त्यसलाई स्मरण गरेर भए पनि आफू खुसी रहनुपर्ने अवस्थाहरू आउन सक्छ। आज बन्द व्यापार आदिको स्थिति भने तपाईहरूका लागि धेरै सकारात्मक चाहिँ देखिएको छैन। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने, नजिकमा रहिरहने व्यक्ति हुनुहुन्छ भने समय राम्रो हो। टाढा हुनुहुन्छ भने पनि पूर्ण नराम्रो त होइन, तर अलिकति बोलीचालीमा आफूले सुधार गर्नुपर्ने दिन पनि देखिएको छ। दाम्पत्य जीवन सहज मार्गमा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ भने आर्थिक स्थिति मजबुत बनाउनका लागि आफूले केही न केही कदमहरू चाल्नुपर्ने दिन पनि देखिएको छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका लागि राम्रो हुनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। मनोरञ्जनात्मक क्रियाकलापहरूमा तपाईहरू ज्यादा भुलिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ सन्तति आदिका समस्यालाई पनि हल गर्नुपर्ने अवस्था आउन सक्छ। अभिभावक वर्गले सन्तति आदिलाई खुसी दिनुपर्ने दिन पनि हो भने सन्तति वर्ग आदिले पनि अभिभावक वर्ग आदिबाट आशीर्वाद ग्रहण गर्नुभयो भने राम्रो हुन्छ। विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई राम्रो हुन्छ। सुन्तले रङको प्रयोग गर्नुपर्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईसँग मनमुटावको भावना राख्ने जति पनि शत्रुवर्गहरू छन् उनीहरू आफै कमजोर हुन्छन् भन्ने खालको दिन देखिएको छ र तपाईहरूको पूर्ण काम बिगार्न उनीहरू सक्षम बन्दैनन्। आजको दिनमा तपाईहरूले प्रवासी जीवन व्यतीत गरिरहने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बन्न सक्ने सम्भावना पनि देखिन्छ। तर आज आफू कहीँ पनि प्रस्तुत हुँदा अलिकति भलाद्मी टाइपले अगाडि बढ्नुहोला, आफू प्रस्तुत हुनुहोला, यसरी यसो भए राम्रो हुनेछ। आज तपाईहरूले बनिसकेका कामहरू हतार गर्नुभयो भने चाहिँ बिग्रन सक्ला, फेरि धेरै हेलचेक्राइ पनि आफूले गर्नु हुँदैन। समय सामान्य सकारात्मक भए तापनि होसियारीका साथमा काम लिनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले नयाँ लगानी गर्नुभन्दा पुरानै कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा श्रम गरेर अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूलाई आशा देखाउनेहरूको भर मात्र तपाईहरूले नपर्नुहोला। आज आफैले आफ्नो काम धन्दा आदिमा खट्नुपर्छ, आफूले मेहनत गर्नुपर्छ, राम्रो हुन्छ भन्ने खालको दिन हो। हुन त अरूले तपाईहरूलाई पूर्ण धोका नै दिन्छन् भन्ने खालको दिन पनि होइन। आज स्वास्थ्यमा देखिएका कमजोरीपनाहरू केही न केही हदसम्म हटेर जान सक्छ भन्ने खालको दिन हो र शरीर मजबुत हुन सक्ने सम्भावना पनि देखिएको छ। केही जिम्मेवारीहरू बढ्न सक्ने दिन पनि हो तपाईहरूका लागि। बाध्यतापूर्ण काममा समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ पढ्ने लेख्ने काममा अगाडि बढ्दै हुनुहुन्छ भने अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। पुराना समस्याहरूबाट छुटकारा पाइने दिन तपाईहरूका लागि देखिन्छ। त्यसैले पनि सामान्य मन प्रसन्न रहन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा केही आर्थिक स्रोत साधनहरू जुट्न सक्ने सम्भावना पनि देखिएको छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्छन् भन्ने खालको दिन हो। आज तपाईहरू प्रशंसित बन्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई अझ केही राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि हो भने आज तपाईहरूले दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु अझ शुभ चाहिँ हुनेछ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। अलिकति घर परिवारका सदस्यहरूसँग आफूले केही खै खबर गर्नुपर्ने दिन पनि देखिएको छ। प्रवास क्षेत्रमा रहनु भएको छ भने पनि आज घर परिवारका सदस्यहरूको ज्यादा याद तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। कर्मचारी वर्गले पनि धेरै आत्तिहाल्नु चाहिँ पर्दैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा काम गर्ने जोस र जागरको वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक काममा पनि अलिकति जागरुक हुन मन लाग्ने हुन सक्छ भने आज तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आज रोकिएका कामहरूलाई पुनः सुरु गर्नका लागि आफूले केही योजनाहरू पनि बनाउन सक्ने सम्भावना देखिन्छ। तर तत्काल यो काम चाहिँ पुरा हुन अलिकति गाह्रो पर्न सक्छ कि आफूले रोकेका कामहरूलाई अगाडि बढाइहाल्नका लागि चाहिँ, तर पनि आफूले अलिकति पुराना कामधन्दा आदिको ज्यादा याद गर्न सक्ने सम्भावना देखिएको छ। सहयोगीहरूले भने अप्रत्याशित अथवा प्रत्याशित ढङ्गले साथ र सहयोग तपाईहरूलाई दिन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज आफूले आर्जित गरेको धनलाई कतै सञ्चित गरेको धनलाई खर्च गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। जुनसुकै काममा अगाडि बढिरहँदाखेरि पनि आजको समय तपाईहरूका लागि सकारात्मक मान्न चाहिँ सकिन्छ। आजको दिनमा तपाईहरूले पुराना समस्या र कठिनाई आदिलाई पनि आज हल गर्न सक्नुहुन्छ। आफूले बनाएका कार्ययोजना अनुसार आत्मबलका कारणले गर्दाखेरि ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। आज बौद्धिक र प्राज्ञिक क्षमता पनि तपाईहरूमा केही बढ्न सक्ने सम्भावना देखिन्छ। दिमागी शक्ति बढ्न सक्छ। आफूले चाहिँ कहीँ समस्या परिराख्नु भएको थियो भने समस्याबाट मुक्तिका लागि केही उपाय गर्न सक्नुहुन्छ। हक र अधिकारको संरक्षणको प्रयास तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। विभिन्न मानसिक तनाव र बेचैनीपनहरू क्रमशः हट्दै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू पढाइ लेखाइका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सुधारोन्मुख मान्न सकिन्छ।
आज तपाईहरुका आफन्तहरू पनि खुसी हुन सक्ने सम्भावना देखिएको छ। माया प्रेममा सामीप्यता बढेर जान सक्ने दिन हो तपाईहरुका लागि भने परिवार तथा आत्मीय मित्रहरूका साथ आफूले रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रवासी जीवन सुखमय रहन सक्ने सम्भावना देखिएको छ। यसको मतलब पूर्ण कठिन पर्दैन, आफूले गर्ने मेहनत त गर्न परिहाल्छ। आजको दिनमा अलिकति ज्यादा शरीर थाकेको महसुस चाहिँ हुन्छ कि श्रमिक वर्ग आदिका लागि भन्ने खालको दिन पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेष शुभ हुनु हो। आजको दिनमा फाइदा हुनु हो। आज पूर्व दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुनेछ। आज गृहिणी वर्ग आदिले पनि खुसी र सुखी भएको महसुस गर्न सक्ने दिन हो। त्यसैले ज्यादा मानसिक तनाव लिइरहनु, आत्तिहाल्नु राम्रो हुँदैन। हुन त डर र त्रास पनि बिस्तार बिस्तार गरेर कमी भएर जान सक्ने सम्भावना देखिन्छ। तपाईहरुबाट खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राधे।